सम्पूर्ण भक्तजनहरूलाई आजको यस नियमित भागवतम सत्रमा हार्दिक स्वागत छ। यहाँ उपस्थित हुनुभएका भक्तजनहरू र सामाजिक सञ्जालका माध्यमबाट श्रवण गरिरहनुभएका भक्तजनहरूलाई हार्दिक स्वागत छ। वास्तवमा सूर्यलाई दीपक देखाउनु आवश्यक छैन, तर सूर्य आफैमा चम्कायमान छ होइन। त्यसरी नै मैले यो भागवतमको बारेमा बोल्नको लागि हजुरहरूको सामक्ष यो योग्यता त ममा छैन, तैपनि गुरुजनको आदेश र आज्ञालाई पालन गर्दै र आफ्नै हृदय शुद्धिकरणको लागि एवं हरिगुरु वैष्णवको सेवाको लागि यहाँ उपस्थित भएको छु। कृपया हजुरहरूको आशीर्वादको कृपाको याचना गर्दछु। आज हामीहरू स्कन्ध 4 अध्याय 1 श्लोक सङ्ख्या 22 मा रहेर चर्चा परिचर्चा गर्दैछौँ। श्लोकाको पठन गरौँ। ॐ नमो भगवते वासुदेवाय।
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 अप्सरो मुनिगन्धर्व
अप्सरो मुनिगन्धर्व
सिद्ध विद्याधरोरगैः
सिद्ध विद्याधरोरगैः
वितायमानयशसस्
जायमानयशसा
तदाश्रम पदं ययुः।
तदाश्रमपदं।
अप्सरो मुनिगन्धर्व
अप्सरो मुनिगन्धर्व
सिद्ध विद्याधरोरगै
सिद्ध विद्याधरोरगैः
वितायमानयशसस्
जायमानयशसा
तदाश्रम पदं ययुः।
तदाश्रमपदं।
रोजीहरू। अप्सरो मुनिगन्धर्व सिद्ध विद्याधरोरगै वितायमानयशसस् तदाश्रम पदं ययु। माताजीहरू। अप्सरो मुनिगन्धर्व सिद्ध विद्याधरोरगै वितायमानयशसस् तदाश्रमं पदं ययुः। शब्दार्थ, अनुवाद तथा तात्पर्य। कृष्ण कृपा मूर्ति श्री श्रीमद् अभय चरणारविन्द स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की। अप्सरः स्वर्गीय समाजका स्त्री वा अप्सरा, मुनि महान मुनि, गन्धर्व गन्धर्वलोक निवासी, सिद्ध सिद्धलोक निवासी, विद्याधर अन्य देवताहरू, उरुगैः नागलोक निवासी, वितायमान फैलिएर, यशसः यश वा प्रसिद्धि, तत् उहाँको, आश्रमपदम आश्रम, ययुः जानुभयो। अनुवाद। त्यस समयमा तीन देवताहरू अप्सराहरू, गन्धर्वहरू, सिद्धहरू, विद्याधरहरू र नागहरू सहित भएर अत्रि मुनिको आश्रम जानुभयो। आफ्नो तपस्याले प्रख्यात हुनुभएका महान मुनिको आश्रममा प्रवेश गर्नुभयो। तात्पर्य कृपया सुन्नुहोला। वैदिक साहित्यले सृष्टि, पालन र संहारका स्वामी र ब्रह्माण्डका स्वामी श्री भगवानको शरण लिनुपर्ने सुझाव दिन्छ। उहाँलाई परमात्मा भनिन्छ र जब यस्ता परमात्माको उपासना गरिन्छ, अन्य देवताहरू जस्तै ब्रह्माजी, शिवजी, भगवान विष्णु सहित प्रकट हुनुहुन्छ, किनभने उहाँहरू परमात्माद्वारा निर्देशित हुनुहुन्छ। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि श्री गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। कृष्णः सुदामपगते धर्मज्ञानादिभिः सह कलौ नष्टत्विषामेषां पुराणार्को धुनोर्दितः। हरे कृष्ण। आजको यस श्लोकमा चर्चा गर्नु पूर्व श्री श्री राधा मदन गोपालज्यू, निताई गौर सुन्दर भगवान, जगन्नाथ बलदेव सुभद्रा महारानी, लक्ष्मी नरसिंहदेव भगवान, श्री शालिग्राम भगवान, वृन्ददेवी तुलसी महारानी, गुरु शिष्य परम्परा, श्रील प्रभुपाद जसले चाहिँ हामीहरूलाई अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ जस्तो यो शुद्ध संस्था प्रदान गर्नुभएको छ, परम पूज्य श्री श्रीमद् महाविष्णु स्वामी गुरु महाराज जसले मलाई यो गुरु शिष्य परम्परा अथवा यो भक्ति साधनामा अग्रसर हुनको लागि यो च्यानलमा जोड्नु भएको छ, श्रद्धेय अम्जा कृष्ण प्रभुजी, श्रद्धेय वेदाविद गौरहरि प्रभुजी, श्रद्धेय शुभला गिरिधारी प्रभुजी, श्रद्धेय वीर गौराङ्ग प्रभुजी लगायत सम्पूर्ण वैष्णवजनहरूको चरणमा आशीर्वाद र कृपाको याचना गर्दै आजको विषयमा केही चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछु। केही गल्ती कमी कमजोरी भएमा त्यसलाई माफ गरिदिनु होला। आजको शीर्षक मैले लिएको छु एउटा कृतज्ञता भन्ने सन्दर्भबाट लिएको छु। एकपटक एउटा किरा रहेछ, त्यो जुन चाहिँ मल अथवा बिष्टा खानमा रुचि राख्दो रहेछ। अनि हामीले सुन्ने गर्छौँ जङ्गलमा चाहिँ कयौँ टन भोजन गर्ने हात्ती लगायतका अन्य जीवजन्तुहरू हुन्छन्, तिनीहरूले त्यति नै मात्रामा फेरि मल त्याग गरेका हुन्छन्। त्यो गोबरलाई अथवा मललाई माटोमा परिणत गर्ने काम चाहिँ त्यो किराले गर्दछ। त्यो किराको नाम ठ्याक्क अहिले बिर्सेँ मैले, त्यो रहेछ। अनि त्यो चाहिँ अलि एडभान्स खालको किरा रहेछ। यो पोखराको कहिले फेवातालका किनारहरूमा त कहिले स्तूपाका धुरीहरूमा इन्द्रिय भोगका लागि, इन्द्रिय तृप्तिको लागि हिँड्दो रहेछ। एकपटक श्रद्धेय अम्बुजा कृष्ण प्रभुजी, श्रद्धेय सुला गिरिधारी प्रभुजी र श्रद्धेय वेदाविद गौरहरि प्रभुजीले भेट्नुभएछ र त्यसलाई त्यस्तो अवस्थामा देखिसके पछाडि गुरु साधु सन्तहरू भनेको चाहिँ के हुनुहुन्छ भन्दा दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, कुनै पनि जीवको उद्धार होस् भन्ने चाहनुहुन्छ होइन। त्यस पछाडि त्यो किरालाई एउटा केक माथि राखिदिनु भएछ, जुन केक चाहिँ हामीहरूले भगवान्लाई जन्मदिनमा अफर गर्छौँ नि, त्यो केक चाहिँ भक्ति, ज्ञान र वैराग्यले बनेको केक रहेछ, त्यसमा राखिदिनु भएछ। तर त्यो बिष्टा खान रुचि राख्ने किरा केकमा रुचि भएन, ऊ चाहिँ त्यो केकबाट बारम्बार बाहिर जाँदो रहेछ। तर प्रभुजीहरूले फेरि पटक पटक त्यसलाई केकमाथि नै राखिदिनु भएछ। यसरी हुँदै जाँदा उसलाई बिस्तारै त्यो केकमा रुचि पनि लागेछ, बिस्तारै त्यसको स्वाद आस्वादन गर्दै गएछ अनि त्यो भक्तिरूपी केक खाँदै रहेछ। वास्तवमा चैतन्य चरितामृतमा भनिएको छ, ब्रह्माण्ड भ्रमिते को न भाग्यवान जीव गुरु कृष्ण प्रसादे पाए भक्ति लता बीज भनेर। यो विशाल ब्रह्माण्डमा अनेकौं जीवहरू छन्। ती जीवहरूमध्ये जुन एउटा जीव, जुन भाग्यमानी जीव छ, उसले चाहिँ गुरु र कृष्णको आशीर्वादबाट, कृपाबाट चाहिँ भक्ति लता बीज प्राप्त गर्दछ र त्यो बीज श्रद्धेय प्रभुजीहरूको माध्यमबाट मलाई पनि प्राप्त भएको छ। त्यसलाई हराभरा बनाउन र त्यसलाई जोगाइराख्नको लागि चाहिँ हजुरहरूको कृपा आशीर्वाद र भगवानसँग पनि यही प्रार्थना छ। यस्तै मलाई यो आध्यात्मिक एवं भौतिक जीवनका हरेक अवस्थाहरूमा उत्प्रेरणा दिँदै, हौसला दिँदै मलाई यहाँसम्म पुर्याउनु हुने मेरा माताश्री र पिताश्रीप्रति पनि म हार्दिक कृतज्ञता आभार प्रकट गर्दछु। यस्तै राजनीतिक क्षेत्रमा र भौतिक समाजमा पनि दुईवटा शब्दहरू प्रचलित छन्, बढी प्रयोग गरिन्छ। एउटा चाहिँ छाता सङ्गठन र अर्को भातृ सङ्गठन भनेर। तर त्यहाँ ती शब्दहरूको खासै मर्म अनुरूपको अर्थ त्यहाँ प्रयोग गरेको जस्तो लाग्दैन, किनकि न त त्यहाँ एकता कायम भएको हुन्छ होइन, न त सद्भाव नै भएको हुन्छ। तर श्रद्धेय अम्बुजा कृष्ण प्रभुजीले हामीहरूलाई एउटा टुस्डे बोइज नामक समूहको स्थापना गर्नुभयो, जसमा चाहिँ म पनि जोडिने अवसर पाएँ। त्यसलाई मैले एउटा छाता सङ्गठनको रूपमा लिएको छु कि, किनभने एउटा छाता बन्नको लागि त्यो छातामा सानो सानो फलामका करङहरू हुन्छन् र ती करङहरू गएर एउटा केन्द्रमा गएर जोडिन्छन् र पूर्ण छाता बन्छ हो। त्यसरी नै हामीहरू पनि अहिले छरिएर रहेका छौँ। अहिले सबैजना एकै स्थानमा नरहे पनि, तर प्रभुजीको जुन त्यो शिक्षा छ, जुन उहाँको उद्देश्य छ, त्यो अनुरूप हामीहरू सबैजना चाहिँ प्रभुपादको उद्देश्यको लागि कार्य गर्न समर्थ छौँ जस्तो मलाई लाग्छ। यसर्थ यो सौभाग्य प्राप्त भएको छ। यसर्थ श्रद्धेय प्रभुजीप्रति पनि हार्दिक कृतज्ञता प्रकट गर्दछु। साथै भक्ति जीवनका हरेक भक्ति जीवनको सुरुवाती चरणमा अथवा भक्ति जीवनका हरेक सङ्घर्षमय अवस्थाहरूमा मलाई सहयोग गर्ने, हौसला प्रदान गर्नुहुने श्रद्धेय सुशील कृष्णचन्द्र प्रभुजी, श्रद्धेय निरन्तर प्रभुजी र सागर प्रभुजी हुनुहुन्छ। उहाँहरूलाई पनि, उहाँहरूप्रति म आभारी छु, कृतज्ञता प्रकट गर्दछु। आजको श्लोकमा प्रसङ्ग के चलिरहेको छ भने अत्रि मुनि र माता अनुसुईयाको प्रसङ्ग चलिरहेको छ। केही दिनदेखि हामीहरूले उहाँको महिमा यशोगान सुनिरहेका छौँ। यहाँ विदुरले प्रश्न गर्नुभएको छ मैत्रेय मुनिसँग कि भगवान स्वयं चाहिँ कसरी अत्रि मुनि र अनुसुईयाको पुत्रको रूपमा आउनुभयो त भन्ने प्रश्न गरिसके पछाडि मैत्रेय मुनिले यसको उत्तर दिँदै हुनुहुन्छ। जब अत्रि मुनि र अनुसुईया माताले तपस्या गर्नुभयो, त्यो तपस्याको फलस्वरूप चाहिँ भगवान उहाँको पुत्रको रूपमा आउनुभयो भन्ने कुरा हामीहरूले हिजो अस्तिका दिनहरूमा सुनेका थियौँ। र यहाँ चाहिँ सम्पूर्ण अप्सराहरू, नागलोक निवासीहरू चाहिँ अत्रि मुनिको आश्रममा आउनुभयो तीन त्रिदेवहरूसहित भनेर उल्लेख गरिएको छ। वास्तवमा हामीहरू हिजो प्रभुजीले पनि भन्नुभएको थियो कि अहिलेको कलियुगमा चाहिँ तपस्या भनेको के हो भन्दा हामीहरू चैतन्य महाप्रभुले दिनुभएको छ जुन हरे कृष्ण महामन्त्र छ त्यसको जप र कीर्तन गरेर र उहाँले दिनुभएका विभिन्न सिद्धान्तहरूको पालन गरेर चाहिँ तपस्या गर्न सक्छौँ। त्यो तपस्याको माध्यमबाट नै हामीहरूले भगवानलाई प्राप्त गर्न सक्दछौँ। र त्यहाँ सन्तानको रूपमा आउनुभएको छ भगवानको रूपमा। र तर त्योभन्दा अगाडि अत्रि मुनिलाई यो पनि थाहा थिएन कि मैले कसको तपस्या गरिरहेको छु अथवा भगवान को हुनुहुन्छ भन्ने पनि थाहा थिएन। त्यहाँ तिनजना त्रिदेव उपस्थित भइसके पछाडि उहाँले हजुरहरूमध्ये मैले कसको तपस्या गरेको छु भनेर प्रश्न गर्नुभएको छ। यो आउने दिनहरूमा छ। र यहाँ यो मैत्रेय मुनि श्रीमद् भागवतमको प्रसङ्ग प्रभुजीले पनि हामीलाई बताउनुहुन्थ्यो कि कसरी अगाडि बढिरहेको छ भन्ने कुरा यहाँ चाहिँ मैत्रेय मुनिले विदुरलाई बताउँदै हुनुहुन्छ। फेरि हामीहरू सुन्ने गर्छौँ, फेरि शुकदेव गोस्वामीले परीक्षित महाराजलाई भन्नुभएको थियो भनेर पनि। यो चाहिँ सुरुमा के भएको छ, शुकदेव गोस्वामीले परीक्षित महाराजलाई भन्नुभएको छ श्रीमद् भागवतमको कथा। त्यस पछाडि सुत गोस्वामीले नैमिषारण्यमा रहेका ऋषिमुनिहरूसँग यसको प्रवचन गर्नुभएको छ र मैत्रेय मुनिले फेरि विदुरजीलाई त्यही प्रसङ्ग बताउँदै हुनुहुन्छ। यसरी श्रीमद् भागवतमको यो क्रम चलिरहेको छ। र यहाँ यो तपस्या भन्ने कुरा महत्त्वपूर्ण छ हैन। अत्रि मुनि र अनुसुईया माताको जुन तपस्या छ त्यसले गर्दा हामीले प्रभुजीले रामायणमा पनि यसको उल्लेख गर्नुभएको थियो। जब भगवान श्री रामचन्द्र वनवासको लागि जाँदै हुनुहुन्थ्यो त्यतिखेर अत्रि मुनि र माता अनुसुईयाको आश्रममा पुग्नु भएको छ। त्यहाँ जब अयोध्याकाण्डको समाप्ति र अरण्यकाण्डको सुरुवाती चरणमा चाहिँ उहाँहरूले त्यहाँ भेट्नुभएको छ भन्ने कुरा उल्लेख गर्नुभएको थियो। अयोध्याकाण्डमा चाहिँ के भएको थियो भन्दा अब जब राजा हुने अथवा भगवान श्री रामचन्द्रको चाहिँ सीता महारानीको एकदम अब राम्रो जीवनशैली आउने त्यो सम्भावना थियो, तर महाराज दशरथको त्यो आज्ञा अनुसार रामचन्द्र वनवासको लागि जानुहुन्छ। त्यतिखेर जब अत्रि मुनि र अनुसुईया माताको आश्रममा पुग्नुहुन्छ अनि अरण्य काण्ड सुरु हुन्छ। अरण्य भनेको जङ्गल भन्ने हुन्छ र अब त्यो जङ्गलको बास सुरु हुनुभन्दा अगाडि हामीहरू चाहिँ महान मुनिहरूको आशीर्वाद लिनुपर्छ भनेर स्वयं भगवान श्री रामचन्द्र चाहिँ उहाँको आश्रममा पुग्नु भएको छ। र श्री रामचन्द्रले भन्नुभएको छ कि सीता महारानीलाई जानुस् त्यहाँ चाहिँ माता अनुसुईयाबाट केही ज्ञान लिनुहोस् अथवा उहाँबाट केही कुरा सिक्नुहोस् भनेर पठाउनुहुन्छ। र माता अनुसुईयाले त्यहाँ सीता महारानीलाई पतिव्रता धर्मको बारेमा वर्णन गर्नुहुन्छ। तर सीता महारानीले भन्नुहुन्छ कि होइन, मैले यो त विवाह अगाडि नै मेरो माताश्रीबाट प्राप्त गरिसकेको छु भनिसके पछाडि अनि माता अनुसुईया चाहिँ एकदम धन्य हुनुहुन्छ कि यस्तो सुन्दर जीवनशैली हजुरहरूको छ भनेर त्यसको प्रार्थना गर्नुहुन्छ। र माता अनुसुईयाले त्यहाँ सीता महारानीलाई एउटा वस्त्र र आभूषण गरगहना दिनुहुन्छ, जुन वस्त्र चाहिँ कहिले पनि धुनु पर्दैन अथवा मैलिँदैन र त्यो वस्त्र पहिरिसके पछाडि सम्पूर्ण कष्टहरूबाट चाहिँ कठिनाइहरूबाट मुक्ति मिल्दछ भन्ने कुरा उल्लेख गर्नुभएको छ। र जुन आभूषण गरगहना छ त्यो लगाए पछाडि चाहिँ हरेक अवस्थामा चाहिँ हजुरको रक्षा हुन्छ भन्ने कुरालाई उल्लेख गर्नुभएको छ। त्यस पछाडि अनि सीता महारानी र भगवान श्री रामचन्द्र चाहिँ त्यो त्रिकुट पर्वतबाट उता वनवासको लागि जानुहुन्छ भन्ने प्रसङ्ग उल्लेख गर्नुभएको छ। त्यसकारण हामीहरूले तपस्या गर्नुपर्छ, तपस्याको कारणबाटै भगवानलाई प्राप्ति गर्न सकिन्छ। तर कलियुगमा कसरी तपस्या गर्ने भन्ने कुरा हाम्रा अग्रजहरू जो आचार्यहरू हुनुहुन्छ उहाँहरूले बताउनु भएको मार्गलाई अनुसरण गर्यो भने भगवानलाई प्राप्त गर्न सकिन्छ। र कलियुगमा के भनिएको छ भन्दा हरे कृष्ण महामन्त्रको जप र चार नियमको पालना अनि व्रत उपवास अथवा एकादशी आदि इत्यादि आचार्यहरूका आविर्भाव तिरुभाव महोत्सवहरूमा उपवास बस्ने यी विभिन्न सिद्धान्तहरूलाई पालना गर्यो भने भगवानलाई प्राप्त गर्न सकिन्छ भन्ने कुरा उल्लेख गर्नुभएको छ। र यही नै कलियुगमा हामीहरूको लागि तपस्या हो। किनभने हामीहरूलाई विशेष गरी मेरो लागि चाहिँ यो माला जप्न पनि कहिले गाह्रो हुन्छ होइन, सिद्धान्तहरू पालन पनि कठिनाइ हुन्छ। तर यति कुरा मात्रै गऱ्यो भने पनि हामीहरूले भगवानलाई प्राप्त गर्न सकिन्छ भन्ने कुरा उल्लेख गर्नुभएको छ। अनि अर्को कुरा प्रभुजीले भनिराख्नुहुन्छ कि बारम्बार होइन, हामीहरूसँग कुनै अवस्थामा केही कुरा छैन अथवा हामीहरू असक्षम छौँ भने त्यतिखेर हामीहरूलाई सुदामा भाव आउनु स्वाभाविक हो। तर जो कुनै व्यक्ति सामर्थ्यवान छ, उसँग सम्पूर्ण कुराहरू छ, उसँग सुदामा भाव आउनु चाहिँ अलि कठिन हुन्छ हैन। तर मेरो चाहिँ भगवानसँग यही प्रार्थना छ कि जस्तोसुकै अवस्थामा पनि भगवानको कृपाले, गुरुजनको कृपाले, गुरुजनहरूको, वैष्णवजनहरूको सेवा गर्न सकौँ, त्यो सुदामा भावलाई कायम गर्न सकौँ भन्ने प्रार्थना रहेको छ। भन्दै आजको श्रीमद् भागवतम सत्रलाई यहीँ अन्त्य गर्दछु। ग्रन्थराज श्रीमद् भागवतम के 6 बजे नि? ए हुन्छ, हरे कृष्ण, माफ गर्नु होला 6 बजेसम्म भनेर। वास्तवमा यो पनि भगवानकै कृपा योजना होला है। यहाँ यस श्लोकमा खासै धेरै तात्पर्य त छैन होइन, तर के भनिएको छ भन्दा जब भगवान अवतरित हुनुहुन्छ नि त्यतिखेर सबै स्वर्गलोकका वासीहरू, स्वर्गलोकमा निवास गर्ने जो देवी देवताहरू हुनुहुन्छ उहाँहरू पनि उहाँसँगै प्रकट हुनुहुन्छ अथवा अवतरित हुनुहुन्छ भन्ने कुरालाई यस श्लोकमा पनि उल्लेख गरिएको छ। र जब भगवान श्रीकृष्ण यस धराधाममा आफ्नो लीला सम्पन्न गर्नुको लागि आउनुभएको थियो त्यतिखेर पनि उहाँले सम्पूर्ण देवी देवताहरूलाई आदेश दिनुभएको थियो कि तपाईँहरू सबैजना गएर यदुकुलमा गएर जन्म लिनुहोस् भनेर। किनकि उहाँको लीला सम्पन्न गर्नको लागि, उहाँलाई त्यो लीलामा रसास्वादन गर्नको लागि, सहयोग गर्नको लागि हजुरहरू जानुहोस् भन्ने कुरा उल्लेख गर्नुभएको छ। र यहाँ पनि सम्पूर्ण देवी देवताहरू अथवा स्वर्गलोकका वासीहरू भगवानसँगै आउनुभएको छ। वास्तवमा यहाँभन्दा अगाडिका श्लोकहरूमा हिजो पनि प्रभुजीले भन्नुभएको थियो, यसमा दुईवटा कल्पभेदहरू अथवा रहेको छ भन्ने कुरा अत्रिमुनि र अनुसुईयाको प्रसङ्गमा। तर श्रीमद् भागवतममा जुन किसिमले वर्णन गरिएको छ त्यहाँ चाहिँ तपस्या गरेर अथवा अत्रिमुनिको तपस्याको कारणले यो सबै कुरा भगवानलाई सन्तानको रूपमा प्राप्त गर्नुभयो भन्ने कुरा उल्लेख गर्नुभएको थियो। र तपस्या चाहिँ हाम्रो जीवनमा पनि महत्त्वपूर्ण छ। तपस्याकै कारणबाट हाम्रो जीवनशैलीलाई, भक्तिमय जीवनलाई अगाडि बढाउन सकिन्छ होइन। तपस्या भनेको अघि नै हामीले चर्चा गऱ्यौँ ती सिद्धान्तहरूको पालना गर्नु। र यहाँ अत्रि मुनिलाई जो अत्रि नामलाई वर्णन गर्नुभएको छ कि जो तीनवटा गुणहरूभन्दा पर हुनुहुन्छ भनेर उल्लेख गर्नुभएको छ। हामीहरू चाहिँ के छ, प्रकृतिका तीन गुणहरू सत्वगुण, रजोगुण र तमोगुणबाट हामीहरू के भएका हुन्छौँ, ग्रसित भएका हुन्छौँ अथवा त्यसको बन्धनमा बाँधिएका हुन्छौँ। तर जो महान मुनिहरू, जो तपस्वीहरू हुनुहुन्छ उहाँहरू चाहिँ यी गुणहरूभन्दा पर हुनुहुन्छ। त्यसकारण अत्रि मुनि भनेको, अत्रि भनेको जो तीन गुणभन्दा पर हुनुहुन्छ भन्ने कुरा उल्लेख गर्नुभएको छ। र हामीहरूले पनि यही हरे कृष्ण महामन्त्रको जप र हाम्रो श्रील प्रभुपादजीले दिनुभएका दिव्य ग्रन्थहरूको पठन अध्ययनबाट नै हामीहरूले यी प्रकृतिका गुणहरूबाट छुटकारा पाउन सक्दछौँ भन्ने कुरा छ। यति भन्दै आजको श्रीमद् भागवतम सत्रलाई यहीँ अन्त्य गर्दछु। श्रीमद् भागवत महापुराण की हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
सर्वप्रथम।